पनि र अरू इक्विपमेन्ट्स।
त्यही डिपार्टमेन्टबाट डाक्टर गुण श्रेष्ठ।
हाम्रो मुलुक त गाउँको मुलुक हो। झन्डै झन्डै 85% पपुलेसन गाउँमा बस्छ, तर हामी 90% डक्टर्सहरू सहरमा बस्छ। सहरमा नबसौँ भन्ने होइन, सहर र गाउँ दुवैतिर कसरी सेवा पुर्याउने त? अब हरेक गाउँमा यस विशेषज्ञ जानुपर्छ भन्ने त्यो भन्दैन, तर एउटा पेरिफेरीमा त हामीले सेवा पुर्याउन कसरी सक्ने? यो आजको अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, समस्या पनि रहेको छ। यसलाई हल गरेर अब बेसिक हेल्थ सर्भिस या प्राइमरी हेल्थ सर्भिस सबैलाई उपलब्ध गराउने र सबै प्रदेशहरूमा के भन्दाखेरि विशेषज्ञ सेवा कसरी उपलब्ध गराउने र हस्पिटल छ, इक्विपमेन्ट पनि छ, तर कता के नमिल्यायो कता के नमिल्यायो। फेरि समस्या के छ भने एउटै कम्पनीको एमआरआई होस् या स्क्यानर मेसिन होस्, एउटै कम्पनीको ल्याउँदा प्राइभेटको चाहिँ बिग्रिँदै बिग्रिँदैन, सरकारी हस्पिटलकै चाँडै बिग्रिँदो रहेछ। यो के भएको हो यो? अनि अरू इक्विपमेन्ट्सहरू पनि कहिलेकाहीँ यस्तै यस्तै हुन्छ, सँगै ल्याएको उता चाहिँ चलिराख्ने, सरकारी अस्पतालमा नचल्ने। यो बिमारीबाट यसको पनि उपचारै खोज्नुपर्ने हुन्छ। त्यसको समस्या कहाँनिर छ? त्यस कारणले भन्दाखेरि के छ भन्दाखेरि हामीले स्वास्थ्य क्षेत्र कहीँ न कहीँ स्वास्थ्यको नीति हाम्रो प्लानिङमै कहीँ गडबड छ भने त्यसको पनि डायग्नोसिस गरौँ, त्यसलाई पनि ठिकठाक गर्न पर्ने आवश्यकता छ।
भयो भनेर उहाँलाई भेट्न गएँ र हामीले पनि मृगौला प्रत्यारोपण भयो। अनि हामी 2000, म 2006 भयो, तर हामीलाई त्यस बेलाका डाइरेक्टरले के भन्नुभयो?